ए सुनेको थिएँ तन्नेरी डुलाउँछेउ, पक्कै तिमीले नाकमा गुलाउँछेउ।
दर्शकवृन्द नमस्कार। आजको भिडियो बवाल अनि उत्पात रमाइलो हुनेवाला छ है त। लोकदोहोरीको खरो बाल गायिका, उनलाई म खुनखार गायिका पनि भन्न रुचाउँछु, उनी हुन् कमला घिमिरे। आजको भिडियोमा उनै खरो गायिकाको गायकहरूलाई ठहरै पार्ने रमाइलो दोहोरी टुक्काहरू प्रस्तुत गर्दैछु। आजको भिडियोमा कमलाले राजु परियार, चिज गुरुङ, सुमन परियार, सुप्रिम मल्ल, यानप्रसाद नेउपाने आदि चर्चित चर्चित गायकहरूलाई त खुत्रुकै पारेकी छिन्। भिडियो अत्यन्तै रमाइलो अनि कमेडी रहनेछ। कमला घिमिरेको सम्मान र यो मेरो मेहनतको लागि यो भिडियोलाई अन्तसम्म हेरी भिडियोलाई लाइक तथा कमेन्ट गर्दै जानुहोला। आउनुहोस्, ढिलो नगरी सुरु गरौँ गायिका कमला घिमिरेको रमाइलो यो भिडियो। दर्शकवृन्द, भिडियोको सुरुवात गरौँ चर्चित गायक यानप्रसाद नेउपानेबाट। यो दोहोरीमा भने यानप्रसाद कमलाको बुबाको भूमिकामा छन्। यसै प्रसङ्गमा एक्कासी कमलाको बोयफ्रेन्डको फोन आएपछि एकछिन मेरो बेबीको फोन आएको छ भनेर दोहोरीमै भन्दा यानले को बेबी हो त्यसको आज दाँत भाँचिदिन्छु भनेर आक्रामक हुन पुग्छन्। त्यसपछि कमलाको यो जवाफले त्यहाँ कसैको पनि हाँसो रोकिन्न।
हे काम चल्दैन अहिले त माफैको बुढो करङ भाँच्देला। चल्दैन माफैको बुढो करङ।
कमलाको अर्को रमाइलो दोहोरी रहेको छ गायक रबिन लामिछानेसँग गाएको लाइभ दोहोरी। यो लाइभ दोहोरीमा रबिन कमलाको दाई बनेका हुन्छन् भने रबिनकी श्रीमती विदेशमा हुन्छन्। कमलासँग जिस्किँदै रबिनले भाउजू विदेशमा छ, कहिले आउने थाहै छैन, बरु यसो एउटा गर्लफ्रेन्ड यतै बनाउनु पर्छ कि के हो भनेर जिस्कन खोज्छन्। रबिनले भाउजू कहिले फर्किन्छ थाहा छैन, एउटा गर्लफ्रेन्ड नबनाई भएको छैन भनेर जिस्किँदा कमलाको यो जवाफले रबिनको बोली यसरी चुप गराएको थियो।
हे बस्नु अब हजुर नि घर कैसा, हा बस्नु अब हजुर नि घर कैसा, भाउजू पनि जालिनी अर्कैसा गायो जमाना तिम्रै हो भन कि मायाले।
त्यस्तै कमलाको अर्को दमदार रमाइलो दोहोरी बालगायक प्रिन्स लम्सालसँग गाएको यो लाइभ दोहोरी गीत हो। यो गीत निकै रोमान्टिक रहेको छ। कमलाले धेरै घिउ खाएर मोटाएको कुरादेखि बिहे गर्ने सम्मको कुरा प्रिन्सले निकाल्छन्। प्रिन्सले बेहुला भएको कल्पना गरेर बसौँ झैँ भो नजिकै सरेर भनेर जिस्कन खोज्दा कमलाको यो जवाफले प्रिन्सको होसै उडाएको थियो। हेर्नुहोस्।
हे पहिला भन्दा भाकी छु कालो, नजिकै आऊ बेर्दिउला अङ्गालो, चिया छानेको
दर्शकवृन्द, चर्चित दोहोरी गायक बालचन्द्र बरालसँग पनि कमलाको कडा टक्कर परेको छ है। बालचन्द्रले कमलालाई जिस्काउन खोज्छन्। कमलाले हाइट मिले पनि उमेर मिल्दैन भनेर प्रतिकार गर्छन्। बालचन्द्रले भने कमलालाई हमला गरिरहन्छन्। बालचन्द्रले हिँडे पनि शिखरै चुमेर कुरा मिले चाहिँदैन उमेर भनेर छेडा हान्दा कमलाको पालो यसरी बालचन्द्रको मुख चुप गराइदिन्।
पर्छ फेरि गाउँबाटै निस्कन, दाजु बहिनी हुँदैन जिस्कन, तैँले हुन्छ बरु मुख खोलेर, ए मुस्कु मुस्कु नहाँस मायाले, खुसु खुसु दिल मात्रै।
यस्तै बालगायक किशन सिजापतिसँग पनि कमलाको घम्साघम्सी परेको छ। यो दोहोरीमा धादिङे कमला र दैलेखी किशनको कडा टक्कर परेको छ। किशनले कसै गरे नि कमलालाई नछाड्ने र बिहे गर्ने सुर गर्दा कमला पनि के कम, कमलालाई बोलाम त मैले के भेटो भयो धादिङे दैलेखी भनेर किशनले सुरुमा भन्दा कमलाले यसरी हमला गरेकी थिइन् किशनलाई।
फेर्नै पर्छ पछि त थर मैले दैलेखतिरै बनाम कि घर मैले, पछि त थर मैले फेर्नै पर्छ बनाम कि।
अबको पालोमा बालगायक सुप्रिम मल्ल र कमला घिमिरेको दोहोरी घम्साघम्सी रहेको छ। बालगायक सुप्रिमले यस दोहोरीमा कमलासँग कडा टक्कर गरेका छन्। दोहोरीमा कमलाले सुप्रिमलाई मन पराएपछि सुप्रिम बिचरा डराएर मलाई त अझै मम्मीले तेल लगाइदिनुहुन्छ भनेर भन्दा कमलाले यसरी सुप्रिमलाई लाजले रातो पिरो बनाएकी थिइन्।
कहिले काहीँ मम्मीलाई पर्छ सघाउन, म आउँछु तिमीलाई तेल लगाउन। कहिले काहीँ मम्मीलाई पर्छ सघाउन, म आउँछु तिमीलाई।
दर्शकवृन्द, चर्चित गायक चिज गुरुङसँग पनि कमलाको कडा टक्कर परेको छ है। चिज गुरुङ भनेपछि नामै काफी छ, चर्चित चर्चित गायिकाहरू पनि डराउँछन्, तर यहाँ कमलाले भने यस दोहोरीमा चिजलाई हवाला गरेकी छिन्। दोहोरीमा चिजले रूपै राम्रो सबैलाई रुवाउने छौ, धन्ना धन्नै मलाई नै सुहाउने छौ भन्दा त्यसको जवाफमा कमलाले के दिलिन् त? जान्नुभन्दा अगाडि अझैसम्म यो भिडियोलाई एक लाइक गर्नुभएको छैन भने कृपया एक लाइक गरिदिनुहोला।
ए भयो मलाई बाँच्नु कि मर्नु, भर्खर 14 टेक्या छु के गर्नु, धनगढीको बसमा आउँदा मलाई ल्याइदिनु चट्ट कालो।
अब सिधै जाउँ महागायक राजु परियार र कमला घिमिरेको घम्साघम्सीतिर। यो दोहोरीमा पनि कमला र राजुको महाटक्कर परेको छ। राजु र कमला पहिलेदेखि नै कडा दोहोरीको जोडी हो। उसो त राजु कमलासँग पनि दोहोरी खेल्न डराउँछन्। यो दोहोरीमा भने कमलाको काका बनेका हुन्छन् राजु। राजुले कमलाको छेउमा बस्नेलाई काकी बनाउन खोजेपछि कमलाको यो जवाफले राजुको यसरी होस उडेको थियो।
हे हेर्नुहुन्छ लाको र खाको, लाको र खाको, यी काकी त भइसकिन् साइलाको, माया पानको माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी छ ल लाको र खा।
अब कमलाको एउटा पुरानो दोहोरी धमाका पनि देखाउन चाहन्छु, जुन इन्द्रेणीमा कमलाले गायक मिलन लामासँग टक्कर गरेकी थिइन्। मिलन लामा उनको प्रस्तुति देखेर हैरान भएका थिए। मिलन लामाले सानी देखेर सम्झाउन खोजेका हुन्छन्। उनले नजिक राख्नु सतर्क बस्नेलाई, टाढै राख्नु मायामा फस्नेलाई भनेर कमलालाई सम्झाउन खोज्दा कमलाले यसरी होस उडाएकी थिइन् मिलन लामाको। हेर्नुहोस्।
ए मनको माया मैले नि चाख्या थिएँ, मैले नि चाख्या थिएँ, एउटा बोयफ्रेन्ड स्कुलमा राख्या थिएँ। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको मर्स्याङ्दी छ।
दर्शकवृन्द, अन्तिममा रहेको दोहोरी गायक सुमन परियार र कमलाले गाएको रहेको छ। दोहोरी एकदमै रोमान्टिक रहेको छ। सुमन र कमला प्रेममा डुबेपछि एक अर्कामा शङ्का पनि उत्पन्न हुन्छ। सुमनको मोबाइलमा अर्कै केटीको म्यासेज देखेपछि कमलाले सुमनलाई शङ्का गर्न थाल्छिन्। सुमनले घुर्किलाको होइन नि रिसाको, रिसमा पनि छमाया मिसाको भन्दा कमलाले यसरी सुमनको झाँको झारेकी थिइन्।
हे बेला बेला भन्छौ रे सरी, बिनुसँग बोल्छौ रे रातभरि, चौतारीको बार, चौतारीको बार, पिपलुलाई भन छैन पर पर।
दर्शकवृन्द, तपाईँलाई आजको कमला घिमिरे बहिनीको यो रमाइलो भिडियो के कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस्तै रमाइलो अनि जानकारीमूलक भिडियो हेर्न च्यानल सब्सक्राइब पनि गर्नुहोला। भिडियो हेर्नुभएकोमा धन्यवाद। फेरि पनि यस्तै रमाइलो अनि मनोरञ्जनात्मक भिडियो लिएर आउनेछु। नमस्कार।